Hello guys, today I'm going to ए त्यत्तिकै के भएन क्या। हेलो गाइस, त्यही पनि होइन भोसडी के। अब देशी स्टाइल अपनाना पड़ेगा। तो सो गाइस, अब हम जा रहे हैं किधर, इधर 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 आली राख्ने के लिए। तो गाइस हाम्रो काम यस्तै छ होइन, आली राख्नुपर्ने छ, तर त्यो म देखाइदिउवाला छुइनँ। भन्दै यो पनि यो लाइन सब मैले राखेको गाइस। अब मेरो अर्को लाइन कहाँ छ थाहा छ, ऊ त्यहाँनिर छ, त्यहाँनिर राख्नुपर्ने हो। एकछिनमा ड्याडी पनि आइपुग्नुहुन्छ अनि सँगै गर्ने हो काम, मतलब म गर्दै गर्छु अनि ड्याडी आइपुग्नुहुन्छ अनि गर्ने हो। यो प्लास्टिक चाहिँ मोबाइल नभिजोस् भनेर लिएर आएको, काम गर्दाखेरि भिज्छ नि त फेरि मोबाइल, त्यसैले लिएर आएको गाइस। अनि हल्का इङ्ग्लिस बोलिदिउँ भनेर क्या, मेरो भ्लगमा चाहिँ यस्तो स्पिकिङ हानिदिउँ भनेर आउन त आउँछ, हानिदिउँ हल्का स्पिकिङ।
ओके।
अब के भन्छु भने नि म इङ्ग्लिसबाट। त गाइस आज चाहिँ म जान गइरहेको छु मेरो धानबारी धान हेर्नुको लागि। त hey guys, today I am going to my rice farm and my rice healthy. A look like a healthy bro. केटाहरूलाई घरिघरि अजमाउनुपर्छ क्या, इङ्ग्लिस सिङ्ग्लिस बोलेर पनि अनि दङ्ग पार्नुपर्छ नि त गाइस, त्यसैले सिक्दिएको। अघि मैले गरेको लाइन चाहिँ यही नै हो, हिल्लै छ अझै पनि। यस्तै हो गाइस, अब हाम्रो गाउँमा चाहिँ यस्तै हुन्छ न, यस्तै हो। यतिखेर अब काममै काम, सबैजना बिजी, म पनि बिजी, त्यसैले मेरो भ्लग आएको छैन, तपाईँहरूलाई पनि थाहा नै छ त्यो त, हो कि होइन त। यहाँदेखि त्यहाँ मम्मीहरू चाहिँ बिउ खाल्दै हुन्छ माथि, भोलि रोप्ने भन्ने हुन्छ क्या धान, तर थाहा छैन भोलि रोप्ने हो कि होइन। अब हल्का तपाईँहरूलाई बेटी सुनाउँछु ल, इङ्ग्लिस हानेर सुनाउँछु। के भन्दाखेरि गाइस होइन, अब भ्लग अब खतरा बनाऊँ भन्छु भने आउँदै आउँदैन। अब बजारतिर जानुपर्छ जस्तो छ प्र्याङ्क भिडियो गर्नुको लागि, मतलब क्वेसनहरू सोध्नुको लागि क्या, जस्तै जे पनि क्या क्वेसन जे पनि, मतलब राम्रो नेगेटिभवाला होइन पोजिटिभवाला, जस्ट लाइक हल्का फुल्का इङ्ग्लिस बोल्दैछु, जस्ट लाइक के भन्दाखेरि नि गाइस होइन, जस्ट लाइक अहिले वर्ल्ड कप चलिरहेको नि त, तपाईँको सबैभन्दा फेभरेट वर्ल्ड कपमा तपाईँ कुन कन्ट्रीलाई सपोर्ट गर्न चाहनुहुन्छ, कुन प्लेयरलाई सपोर्ट गर्न चाहनुहुन्छ, तपाईँ कुन प्लेयरले वर्ल्ड कप जितेको हेर्न चाहनुहुन्छ, त्यस्तै त्यस्तै सोध्ने क्या गाइस। अनि त मजा आउँछ नि। अनि त्यस्तो सोधेपछि त भाइरल त हुन्छ होला नि त। अहिलेसम्म त भाइरल छैन होइन, त्यही नै हो, अहिलेसम्म चाहिँ भाइरलै छैन होइन। अब भाइरल हुन्छु कि क्या हो जस्तो लाग्दैछ होइन, जोस बढ्यो क्या गाइस, जोस। म पनि यता गोल हान्दैछु यतै धानबारीतिर। अब यो चाहिँ हामीले यस्तो किन गरेको भन्दाखेरि, यस्तो जोतेर किन राखेको पानी जमाएर भन्दाखेरि अफकोर्स तपाईँहरूलाई थाहा नै छ, मतलब then यो चाहिँ किन यस्तो गरेको भन्दाखेरि यो चाहिँ यहाँको ढोडहरू हुन्छ नि, मकैको ढोडहरू जुन उब्रेको, त्यो कुहियोस् भनेर हो क्या गाइस, कुहियोस् भनेर हो क्या गाइस, बुझ्नु पनि त। हल्का फेरि इङ्ग्लिसबाट भ्लग बनाउँछु ल। तो hey guys, today I am going to my rice farm and rice farm is this there and rice seed is my mom उखालिङ उखालिङ guys होइन, त्यही हो। अनि this my farming हतियार, मतलब weapons, A tool, farming tool. This tool is very work it and very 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 के भन्छ हौ, महत्त्वपूर्णलाई के भन्छ, के भन्छ हौ गाइस महत्त्वपूर्णलाई, भेरी भेरी के थियो यार, भेरी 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 के भन्छ हौ गाइस, यस्तो मतलब महत्त्वपूर्ण चिजलाई के भन्छ, भेरी भेरी हार्ट होइन, हार्ट भनेको त दोहोरो हो। जस्ट के कराउँछु त्यहाँ, भैँसी कराउँथ्यो गाइस पर ठुलो मम्मीहरूको कता छ उता। उफ, लास्टै गर्मी होइन, लास्टै गर्मी, घाम नलागे पनि यस्तो गर्मी हुन्छ के भन्नु अब तपाईँहरूलाई भनेर साध्य छ त। अब अलिकति टफ भोइस निकाल्छु ल गाइस, हल्का फुल्का इङ्ग्लिसै अघिदेखि भन्दैछु नि, हल्का फुल्का इङ्ग्लिस, ओके टफ भोइस।
हट्के हट्के पारा। तपाईँहरूलाई हल्का इन्टरटेन मात्रै गरिदिएको, इन्टरटेन मात्रै गरेको हो क्या गाइस। तपाईँहरूलाई हल्का इन्टरटेन मात्रै गरेको मात्रै क्या, सो गरिदिएको यसो हल्का ट्यालेन्ट। तपाईँलाई के के गर्न सक्छु त म? हँसाउन सक्छु, रुवाउन पनि सक्छु, नचाउन सक्छु। मेरो कुराले तपाईँहरूलाई खुसी पनि दिन सक्छु, नयाँ नयाँ एडभेन्चर दिन सक्छु, नयाँ एक्सपिरियन्स दिन सक्छु। हो कि होइन त? त्यसैले त मलाई सब्सक्राइब गर्नुपर्छ नि। सो गाइस, मेरो सप्लिमेन्ट आइसकेको छ। सप्लिमेन्टको मतलब मेरो रिसोर्सेस आइसकेको छ। हल्का फुल्का इङ्ग्लिस हानिदिएकै रिसोर्सेस आइरहेको छ। अहिले भर्खर यहाँ आलीसँग वर्ल्ड कप खेल्दा खेल्दा गरेको नि यो धानबारीसँग, अनि वर्ल्ड कप खेल्दा खेल्दा गरेर म्याचमा यसो ब्रेक भइरहेको क्या। ब्रेकमा अब हामीले यसो रिसोर्सेस, अब वर्ल्ड कपमा सबजनाले खाने भनेको के हो त? ब्रेक हुँदाखेरि टक्क ल्याएर पानी पछि मुखमा हाल्छ नि टक्क, अनि अनुहार धुन्छ नि, त्यही हो क्या। म पनि गाइस रिसोर्सेस मेरो खत्रै आउँदैछ क्या यहाँनिर। ओभर एनर्जी लस्ट भएको छ, बुस्ट गर्नु पर्न। दोर्जे भाइले ल्याइदिएको छ है मलाई रिसोर्सेस। यहाँ छ ह्यान्डसम भाइ। ल भाइ, ल त गुड भाइ, ल जा भाइ।
जानु?
अँ जा। सुदीप तामाङले रिसोर्सेसको युज गर्छ यहाँ। वर्ल्ड कपमा यसो रेस्ट पाउँदैछु 2 मिनट भए पनि। यस्तो छ है अवस्था हाम्रो। अवस्था लास्टै नाजुक छ है गाइसहरू। अवस्था नाजुक भएको ठाउँमा हिँडेकोमा 1 लाइक, तपाईँहरूलाई चन्द्रमा देखाएकोमा, ए घाम देखाएकोमा 2 लाइक। ए देखाउँदै देखाइन क्या, सरी ब्रो, सरी गाइस। के गर्नु, घाम देखाऊँ भनेको घाम नै डुबिसक्यो क्या। अब खानुपर्ने हुन्छ होइन, चट्टसँग चट्टसँग ल्याउन यस्तो वर्किट पानी। तर भाइले स्पेसल्ली फ्रिजबाटै ल्याएन रहेछ क्या, सेट म्यान। ओके, बाफ निस्को, बाफ निस्को जिउदेखि। गाइस मैले चाहिँ बिहानदेखि 10 बोतल खाइसकेँ, गफ हानिदिएँ गाइस। योसँग भर्खर 2 बोतल हुन्छ है। मेरो फुटबल सुज, मतलब वर्ल्ड कपमा सबभन्दा चाहिने मेरो फुटबल सुज यहाँनिर एकदम लास्टै गलिरहेछ क्या। यसलाई रेस्ट दिएको तात्तिरहेको क्या फुटबल सुज लाएर लाएर। फुटबल सुजले यत्रो धेरसम्म धेरै बेरसम्म यस्तो म्याच खेलेको हेर्नु न, म्याच खेल्दा खेल्दा म्याचको हालतै, प्ले ग्राउन्डको हालत यस्तो भइरहेको हाम्रो प्ले ग्राउन्ड। ओ my God, मेरो जुत्ता पनि अब डिप्रेसनमा गयो, लडिसक्यो। बाई the way, हल्का फुल्का इङ्ग्लिसै, बाई the way केही छैन गाइस, यस्तरी उठाइदिने हो क्या हाम्रो। ओइ जतिखेर भ्लग अन गर्यो त्यतिखेर इन्टरटेन, तपाईँहरूको लागि इन्टरटेन इन्टरटेन। सुदीपलाई फलो गर्नु, इन्टरटेन हुनुहुन्छ गाइस। त्यही हो, अलिकति निब्बाहरू देखाइदिन्छु होला जस्तो लाग्छ होला, तर होइन, निब्बा चाहिँ होइन, फेरि म लास्टै निब्बा हो नि भनेर पनि भन्दिनँ नि फेरि। लाइक भ्यूज के लिए कुछ भी करना पड़ता है, चाहो तो मैं इसके अंदर डुबकी मार लूँ, बस ऐसे ही बोल रहा था। मैं वैसा नहीं हूँ जैसा आप दूसरों को सोचते हैं, मैं उससे भी बदतर नहीं हूँ। बाई the way, हाम्रो गाउँको भ्यू हेर्नु होला, just like a satisfying view छ क्या। यत्तिको भ्यू चाहिँ वर्थ it छ क्या हाम्रो गाउँमा। यत्तिको चाहिँ कन्टेन्ट नपाएर हो क्या मैले यस्तो भिडियो बनाउनु परेको गाइस चाहिँ, बेरोजगारीवाला। बेरोजगार चाहिँ होइन नि फेरि यहाँ। अब मेरो ब्रेक टाइम सकिसकेको छ, अब वर्ल्ड कपको लागि म रेडी भइसकेँ गाइस। एकदम मेरो जुत्ता सेलिसकेको छ, अब चाहिँ म वर्ल्ड कप खेल्नुको लागि छिर्दैछु। त्यसैले होइन, स्टे ट्युन, वर्ल्ड कप त खेल्नु परिहाल्यो नि यस्तो मस्त तरिकाले। ल जुत्ता मेरो रेडी भइसकेको छ। प्ले ग्राउन्ड हाम्रो यस्तो छ।